गाइज नमस्कार, मेरो अर्को भ्लगमा। यति बेला
हेलो गाइस, आज नयाँ वर्षको दिन पनि हो। हामी दुई भाइ रेडीबाट घरतिर फर्किँदैछौँ। अब हामी आजको दिन घुमघाम गरेरै बिताउनुपर्छ भन्ने छ। सधैँभरि हामी आजको दिन जस्तै हाँसी खुसी रहिरहनेछौँ भन्ने हामीले चाहिँ एकदमै सोच गरिरहेका छौँ। तपाईँ पनि हाँसी खुसी एकदमै मौज मस्तीसँगै मनाउँदा सबै कहल त फालेर
मजमस्ती भने के हो?
मौज मस्ती भन्दै गर्दाखेरि मौज भनेको चाहिँ रमाइलो भइहाल्यो अलिकति, अनि मस्ती भनेको चाहिँ अब जसो रमाउने आनन्द तरिकाले चाहिँ जिउनुपर्छ।
मस्ती भने आनन्द। जिन्दगीमा गर्नै पर्ने चिज के अरे?
जिन्दगीमा गर्नै पर्ने कुरा भने त मौज।
राजाराम के भन्ने एउटा कलाकार पौडेल हुन् क्या, तिनले भनेको थिए।
अनि त्यो भएको हुनाले हामी
आज यो मेरो मैले औपचारिकता निभाइहालौँ, त्यसपछि बोलाउँला है।
ओके
आज मेरो अर्को नयाँ भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कमल कोपिला नामक युट्युब च्यानलबाट मेरा भ्लगहरू आइरहेका छन्। तपाईँहरूले माया गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। थप मायाको पनि अपेक्षा गर्दछु। अनि एकहोरो माया हुँदैन, मलाई थाहा छ, माया दोहोरो हुनुपर्छ। अब तपाईँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै माया छ भन्न चाहन्छु। र आज विशेष गरी नयाँ वर्ष 2082 को सुरुवात हुँदैछ, पहिलो दिन। यहाँहरू सबैलाई उत्तरोत्तर प्रगति, सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित सबैलाई नयाँ वर्षको शुभकामना, होइन त शिशिर?
हो,
अनि शुभकामना दिन चाहन्छौँ हामी। अहिले अब भोकै छौँ, 11 बजिसक्यो। के गर्ने, काम नगरेर हुँदैन, खाना पुग्दैन भने जस्तो।
खाना पुग्दैन
अब घरमा गाउँमा खसी काटेर नयाँ वर्ष मनाइरह होलान् घर घरमा।
नयाँ वर्ष।
आज त टक्क हुन्छ नि परिकार मिठो मिठो सहित। अब हाम्रो के गर्ने, अहिले 11-12 बज्न लागिसक्यो।
अनि मैले चाहिँ तपाईँलाई एउटा कुरा राख्न चाहेँ। यो आज जो कि 2081 साललाई विदाई गरेर हामी 2082 सालमा आजदेखि प्रवेश गरेका छौँ। आजको पहिलो दिन अथवा नयाँ वर्षको चाहिँ पहिलो वर्षको यो वर्षको चाहिँ पहिलो दिनमा चाहिँ जस्तो दिनहरू बिताइयो त्यस्तै हुन्छ भन्ने चाहिँ यो खासमा के रहेछ कि
कस्तो कस्तो ए मलाई सोध्न पो लाग्थ्यो, म के भन्न लाग्यो जस्तो लागेन, म त सुन्दै सुनेन नि।
जस्तै मैले भने तपाईँलाई यो नयाँ वर्ष जो कि यो 2081 साल जस्तै विगतका धेरै वर्षहरू चाहिँ हामीले बिताउँदै आइरहेका छौँ। अब भन्ने गरिन्छ अब एक वर्षमा 12वटा महिना हुन्छ, त्यसमा चाहिँ 365वटा दिनहरू हुन्छन्। आज पहिलो दिन 2082 सालको आजको दिन जसरी चाहिँ बिताइन्छ आगामी आउने दिनहरूमा पनि 82 सालभरि चाहिँ त्यसै गरी बिताइन्छ भन्ने चाहिँ यसमा खास तपाईँको भनाइ के छ?
अब यस्तो छ, अब त्यति त्यस्तो के भन्छ, अब खास सैद्धान्तिक उत्तर दिन त जवाफ दिन त नसकुला। अब मलाई आफ्नो लागेको कुरा हुन्छ नि, अब रित हुने गरिकन बसाल्नका लागि एउटा मान्छेहरूले हुन्छ नि मान्ने कुरा होला सायद, होइन?
हो,
तर अब त्यो हुन्छ भनेर न शास्त्रमा लेखिएको मैले अहिलेसम्म भेटाएको छैन कहीँ। अब केही सिद्धान्त हुन्छ भन्ने कुरा पनि छैन।
अब
अब एउटा विश्वास, आजको दिन जे गरियो भोलिपल्ट पनि त्यस्तै गर्नुपर्छ, पर्सि त्यस्तै गर्नुपर्छ भन्यो भने मान्छेहरू सुधार हुनुपर्ने कुराहरूमा सुधार भइन्छ भन्ने एउटा विश्वास होला। अब खास तिमीलाई के लाग्छ?
जस्तै यस्तो लाग्छ मलाई, के लाग्छ
तिमीले जानेर सोध्याउ कि नथाहा पाएर सोध्याउ कि के हो?
भन्दाखेरि यो विषयमा जस्तै मैले बुढाबुढीको उखान बिहानै उठ्ने बित्तिकै कसैको मुख देख्दै गर्दाखेरि कतै ठेस लाग्दाखेरि आज मेरो दिनभरको साहित्य बिग्रियो भन्ने खालको एउटा चाहिँ हाम्रो पहिलादेखि चाहिँ चलिआएको छ।
त्यो गलत हो नि एउटा,
त्यसैलाई लिएर सायद यो भनिएको होला सायद। मलाई के लाग्छ भन्दाखेरिमा
त्यो पनि गलत हो। जस्तो यस्तो भयो भने कस्तो भयो अरे, अनि
तिम्रो
अहिले भन्छु है एकछिन।
हो,
गुड मर्निङ, नमस्कार है मन्सालाई बर्थडे, ह्याप्पी बर्थडे है।
हामी भ्लग बनाउँदैछौँ। यति बेला पनि यता तपाईँले देख्न सक्नुहुन्छ नुहाइधुवाइ गरिरहेका छन्। हामी एकदमै हामी यात्रामा छौँ, हेर्नुहोस् मजाले चाहिँ छौँ।
भर्खर एकछिन सरलाई होइन, हामीले भर्खर खायौँ।
सर पनि आउनु हजुर। अङ्कल पनि आउनु।
नमस्कार है,
अङ्कल नमस्ते, सर नमस्ते है।
हामी घर जान लाग्यौँ।
हामी घर जान लागि एउटा एक भ्लग बनाएको भनेर लागेका। हजुर साँझ बस्नु त ल
नयाँ वर्षको शुभकामना है हजुरहरूलाई।
शुभकामना।
हजुर शुभकामना छ हामीले।
सबैलाई शुभकामना।
हामी त्यस्तै त हो नि।
ल यति बेला हामी अब भ्लग बनाउने क्रममा हजुर
हिजो श्रमदान राम्रो भयो, श्रमदान राम्रो भयो।
श्रमदान भइरहेछ। यति बेला नरहीनाथ गाउँपालिका अध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृत अनि स्वास्थ्य संयोजक भेटिनु भएको छ। मेरो भ्लगमा उहाँहरूलाई स्वागत गर्दै के सन्देश दिनुहुन्छ दाजु नरैनाथवासीलाई?
नमस्ते नमस्ते। नरहरिनाथवासीलाई आज हामी विशेष गरी यो 2082 सालको नयाँ वर्षको शुभकामना दिन चाहन्छौँ। हिजो 81सम्म जे जति दुःख भोग्नु पर्यो, सङ्कट झेल्नु पर्यो, आपद विपद तनाव जे जति भोग्नु पर्यो, सबै यो 82ले चाहिँ हटाउनेछ, 82ले हर्ष उमङ्ग खुसी ल्याउनेछ भन्ने हामीहरू चाहिँ पूर्ण रूपमा विश्वास लिएका छौँ र यसका लागि हामी गाउँपालिकाको यहाँको स्थानीय सरकार सबै लागि पर्ने कुरा यहाँहरूले प्रतिबद्धता जनाउन चाहन्छौँ। नमस्कार।
सर के भन्ने? हजुरलाई धन्यवाद।
नमस्कार। मैले त पालिका अध्यक्षले जे भन्नु त्यसलाई कपी पेस्ट गर्न चाहेँ। उहाँले भनेका शुभकामना सन्देशहरू मेरा पनि ती नै हुन्, त्योभन्दा फरक केही पनि छैनन्। उहाँले भनेको कपी पेस्ट गरेर समर्थन गर्न चाहेँ मैले चाहिँ।
ल हस्, धन्यवाद हजुरलाई।
मनोज नजाने
हजुरहरू कहाँ जाने हो?
हामी घर जानु पर्यो।
ए परै?
आउनु के?
घरै जाने हो?
ए ल हुन्छ, भ्लगलाई कन्टिन्यू गर्छु म। अहिले
के बाजे
घरतिर जाँदैछौँ हामी।
उनको गर्लफ्रेन्डले पठाइसक्यो। खुट्टा बिरामी मान्छे
एक्लै।
होइन, पुरै त्यहाँदेखि बरबर खोलासम्म वाला हाल्नुपर्छ। हजुर आउनुहोस्। यो पनि यहाँ माथि फुटाल्न सम्भव छैन। यो पर्ति जाली जसरी हालेछ नि, त्यो तल जग उठाएर तलबाट हाल्नुपर्छ कि। ल म अहिले आउँछु त्यो दोकान अहिले। कहिले टुट्ने भयो फेरि? के आइसक्यो न्युज आइसक्यो?
अघिको म तिमीलाई कुरा कन्टिन्यू गर्छु। अब तिमीले भन्यौ नि जो बिहानै मान्छेको अनुहार के के देख्यो भने चोटपटक लाग्यो भने सायद बिग्रियो कसैको अनुहार हेरेर भन्ने कुरा गऱ्यौँ नि।
हो चोटपटक लाग्दै गर्दाखेरि बिहान सायद बिग्रिने खालको। हो
त्यो कस्तो हुन्छ भने कस्तो हुन्छ होला जस्तो। र मैले विश्वास के मानेको छु भने एउटा नेपालको पूर्व न्यायाधीशले भनेको कुरा के हो भने, मैले सुनेर तिमीलाई भन्दैछु, त्यो कुरा पनि मैले सुने हुँ कि
हो
एकचोटि एउटा राजदरबारमा एउटा ठाउँ देशमा राजा भएको ठाउँमा राजाको एक दिन पुरै खराब भएछ क्या। अनि दिन खराब भएपछि अब त्यहाँ हेराउने मान्छेहरू हुन्छ नि, त्यो ज्योतिषीहरूले अनेकन व्याख्या गरे कि के गरे भने आज बिहानै कसको अनुहार देख्नुभयो, त्यसको अनुहार देखेपछि तपाईँको आजको दिन बिग्रियो भनेर ज्योतिषीहरूले राजालाई भनेछ।
हो
अनि त्यो दिन अनि त्यो को हो त्यो पत्ता लगाउनु पऱ्यो, पत्ता लगाइसकेपछि उसलाई कारबाही मृत्युदण्ड हुन्छ भनेर राजाले भनेको रहेछन् अगाडि।
हो
अनि ज्योतिषले आज बिहानै कसको अनुहार देख्नुभयो त्यसको कारणले आज दिनभरि तपाईँको दिन खराब भयो भन्यो, हेराउनु त्यो।
हो
अनि भनिसकेपछि अनि त्यसपछि त्यो मान्छेलाई बोलाए। बिहानै अनुहार देखेको एकजना मान्छेलाई पहिलो अनुहार देखाएर रहेछन् एउटा कति तल्लो जाति भनेर भनेका एकजना दलित समुदायका मान्छेहरूलाई देखेको हुँ भनेर राजाले भनिसकेपछि त्यो मान्छेलाई बोलाएछन्। अनि मृत्युदण्ड दिने राजाले अगाडि फैसला गरेका थिए। अनि त्यस्तो भनिसकेपछि अनि त्यो मान्छेलाई बोलाइसके स्पष्टीकरण सोधे, अब बिहानै तेरो अनुहार देखेर मेरो यस्तो भयो, तँलाई मृत्युदण्ड हुन्छ भनेर राजाले भने। भनिसकेपछि अनि त्यो मान्छेले के जवाफ दियो थाहा छ? त्यो जुन अनुहार देखेँ भनेर राजाले बोलाएको मान्छेले के भनिदिएछ भने, बिहानै हजुरले त मेरो अनुहार हेरेर तपाईँको दिन खराब भयो होइन, मेरो अनुहार पनि मैले तपाईँको पहिलोचोटि अनुहार देखेँ बिहानै, मेरो त केही दिन खराब भएन त भनेर त्यो मान्छेले भनेछ कि। त्यही भएर अब त्यो हुने कुराको विश्वास कस्तो हो के हो भन्ने कुरा गऱ्यौँ नि, त्यो गलत हो कि।
त्यो कुरामा शास्त्रीय रूपमा रहेछ, तर आधिकारिक रूपमा त्यस्तो खासै छैन। हामीले त्यही बुझ्नुपर्छ त्यसो भने।
शास्त्रीय भन्दा पनि कसलाई के मान्ने त, जस्तो वहीँनिर दुई कुरा हो नि त, राजाले हेरेको अनुहारले ऊ राजाको दिन खराब भयो अनि उसको दिन त खराब भएन त। अनि त्यो दुवैले त अनुहार त हेरे नि पहिलो पहिलोपटक बिहानैपट्टि भेट हुँदाखेरि, त्यो हो क्या कुराकानी, बुझ्यौ?
भएन हेरेकै हुन्, हेरेकै हुन्। त्यो अन्तिममा हामीले बुझ्नु पर्दाखेरि के हो भन्दाखेरि आज यो नयाँ वर्षको चाहिँ सुरुवातमा चाहिँ आज दिन बिग्रियो पछाडिको दिनहरू बिग्रिँदैन भन्ने कुरा हो। अन्तिममा कुरा चाहिँ यहाँको
त्यही भएर अब अनि तिम्रो ड्युटी कहिलेदेखि सुरु हुन्छ?
हो, त्यही कुरा त होला। मेरो ड्युटी अब भोलिबाट चाहिँ डेतिर हुन्छ, अनि शुक्र र शनिबार चाहिँ अब नाइटतिर भएर चाहिँ हामीले जो सातको सात दिन हामीले खट्ने हो, कामतिर लाग्ने हो।
ए हो, अनि ठिक छ।
हामीले आफ्नो कामप्रति चाहिँ वफादार भएर लाग्नुपर्छ
अनि नयाँ वर्षको तिमीलाई पनि शुभकामना के अरे भन्नै पाएन्छु त तिमीलाई त।
एकदमै मेरो तर्फबाट पनि।
अनि अरू के छ के, भोलिबाट पढाइ सञ्चालन हुँदैछ क्याम्पसमा, अनि तिमी जाने कि नजाने?
अरू ठिक छ। अब क्याम्पसको कुरा बुझ्नु पर्दाखेरि अब सञ्चालन नहुने भन्ने कुरा त छ। विद्यार्थीको उपस्थिति कति रहने र शिक्षकहरू चाहिँ अब हुनुहुन्छ या हुनुहुन्न त्यो कुरा अब भोलिबाट चाहिँ थाहा हुन्छ। आज अब हामीले भनेको केही लाग्दैन, त्यहाँको प्रशासनले त्यहाँको व्यवस्थापक समितिहरूले चाहिँ के गर्नुभएको छ त्यो कुरालाई चाहिँ अब बुझेर चाहिँ हामीले अगाडि बढ्ने त हो।
हाम्रो जस्तो क्याम्पसमा पढाइ सम्भव छ के छ, तिमीलाई के लाग्छ त? अनि
पढाइ सम्भव भन्दै गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि प्रायः जसो त यो क्याम्पसतिर पढ्ने विद्यार्थीहरू नै आफ्नो क्षेत्रतिर जोडिएका हुन्छन्, कोही आफ्नो अध्ययनको सिलसिलामा, कोही अब आफ्नो जागिरको सिलसिलामा यस्तो क्षेत्रमा जोडिँदै गर्दाखेरि अब हामीले सोचे जत्तिकै अब विद्यार्थीको सहभागिता नरहन सक्छ। त्यो हुँदै गर्दाखेरि अलिकति कक्षाहरूले सञ्चालन गर्नु पनि अलिक कठिनै हुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म। त्यसरी अब शिक्षकहरू पनि विषयगत रूपमा अब पाउन चाहिँ अलिकति गाह्रै हुन्छ होला।
हेलो
म पनि
भर्खर घर जाँदैछौँ एउटा पालिका।
अध्यक्षज्यूहरू हाकिम साहब माथिल्लो बाटो लाग्नुभयो, हामी त अब तल्लो बाटो हुने त हो। पछाडि
घरको
गाडी आएको छ, अब एकछिन गाडीमा चढ्ने त हो।
ल जाऊँ हो त्यहाँसम्म।
यस्तो रहेछ
एकछिन भयो नि गाडी चढ्दैछौँ हामी त।
हो।
नयाँ वर्षको दिन हो त यार।
गर्मी साह्रै
हामी गाडीको यात्रामा छौँ अहिले। हामी छोटो दूरीमा भए पनि हामी गाडीको यात्रा छौँ। अब योभन्दा भन्दा एउटा छोटो पनि अब मुक्तक भनिहालौँ कि भन्ने पनि अब मनमा आइगयो।
भन न भन न
हामी पनि छौँ है, हामी पनि छौँ।
जसलाई पनि एउटा सानो
छट्ट छिटो भन, यहाँ गाडी झर्ने बेला आइगयो अरे।
पत्र दिइन्छ, त्यो अलिकति आवाज पनि नआउने थियो कि त्यही भएर अलिकति गाह्रो देखियो कि। हेर्नु त हेर्नु त छुट्टिने बेला भइसकेको छ। भोलिको भ्लगमा हामीलाई मुक्तकहरू जाने नै छौँ भन्न चाहन्छु। अहिले हामी छुट्टिन्छौँ।
ल धन्यवाद है। फाइनल्ली म घरमा पुगेको छु, रुममा छु। ओ मेरो रुम यस्तो छ, यहाँहरूलाई देखाउँछु म यता होइन, यस्तो छ यहाँ।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. We are heroes tonight. We will fly.
मेरो नाम सन्ति बुढा हो। म एक कक्षामा पढ्छु। मेरो विद्यालयको नाम जनप्रिय माध्यमिक विद्यालय हो।
म 6 वर्षको भएँ।
गीत गाउन आउँछ?
नै।
के आउँछ त?
नै।
एक गीत गाइदेन, स्कुलमा गाउने गीत
नै।
भन्न, युट्युबमा हाल्ने हो क्या?
नै।
पर जान अगाडि। ओहो गर्मी छ गाइज। यति बेला म
केही छैन हाम्रो लगभग।
रेडियोतिर फर्किँदैछु आफ्नो कार्यालय। के गर्ने, केटाहरू छन् यहाँ,
हेलो हाई
नरैनाथका कोचहरू हुन् यिनीहरू।
बाबु
अहिले पछिल्लो समय भलिबलमा तताएकै छन् केटाहरूले,
माहौल माहौल।
नरैनाथका सम्पत्ति हुन् भनेर भन्दछु म। यति बेला म रेडियोतिर पुग्न लाग्छु अब। ओ पुग्यो स्टुडियोमा।
यस्ता शिविरहरू ल्याउँदै गर्नुहोला, मकन माझ गर्ने ठाउँमा सुताइराख्नु होला।
ओ स्टुडियोमा पुग्यो भर्खर। अब आजको लागि यति नै ब्लग, अर्को दिन अर्को ब्लगका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।